गुड इभिनिङ साथीहरू है। यो चाहिँ हामीले टी मोमो बनाउन आँटेको थिएँ। यसमा चाहिँ पहिला नै हामीले घुसेर राखेको थिएँ। यसमा चाहिँ आँटा इस्टहरू हालेर चाहिँ राखेको थिएँ है। अन्त अब चाहिँ यो कुसेको चाहिँ झन्डै झन्डै 1 आवर भयो है। त्यहाँदेखिको चाहिँ हामीले फेरि दियौँ यसलाई मजाले घुस्यौँ होइन। त्यहाँदेखिको चाहिँ हाम्रो दिदीले चाहिँ न मजाले पिस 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 बनाउनु हुँदैछ है। त्यहाँदेखिको चाहिँ डल्लो बनाउँदै राख्नु हुँदैछ यहाँनिर। अन्त दिदीले चाहिँ यहाँनिर बेल्नु थाल्नुभयो है। अन्त बेल्नु थालेर चाहिँ त्यहाँदेखिको हेर्नु न ठुलो लामो लामो बेल्नुभयो है। त्यहाँदेखिको चाहिँ यहाँनिर बेलिसकेर चाहिँ काट्नु थाल्नुभयो है। पिस पिस सानो सानो पिस काट्नुभयो। त्यहाँदेखिको चाहिँ यहाँनिर एउटाको फोल्ड गर्दै राख्नुहुँदैछ है। यहाँनिर चाहिँ जम्मा तिनवटा फोल्ड गर्दै राख्नुहुँदैछ। अन्त यसको हेर्नुहोस् होला यो कस्तो मजाको सेप हुन्छ है। यसरी राख्नुपर्छ। अन्त यसलाई चाहिँ तिनवटालाई चाहिँ यसो गरेर राखेर चाहिँ त्यहाँदेखिको चाहिँ यसलाई तन्काएर चाहिँ होइन घुमाउनु है। घुमाएपछि चाहिँ डल्लो बनाइदिनु मात्रै हो। अनि यो चाहिँ भयो हाम्रो टी मोमो। अन्त यहाँ हेर्नुहोस् होला है, यहाँ थुप्रो थियो त है। यहाँ बेलुकाको डिनरको लागि हो यो चाहिँ। अन्तखेरि यहाँनिर चाहिँ बनाउनु भएको छ दिदीले चाहिँ। हेर्दै हेर्दै हाम्रो एक मोक्टु पनि भइसक्यो है। त्यहाँदेखि चाहिँ मैले गएर पानी बसाइदिएँ।
पानी बस्छ टाइपको लागि।
त्यहाँदेखिको चाहिँ म पनि बसेँ है बनाउनुको लागि। अन्त दिदी चाहिँ भित्र जानुभएको थियो। अन्त म चाहिँ यहाँ बसेर फेरि टी मोमो बनाउनु थालेँ। मैले खासमा थुप्रो बनाएको थिएँ, भिडियो रेकर्ड गर्नु बिर्सेछु पो, मतलब बनाएको बनाएको गरेको छु भन्नु बिर्सेछु। त्यहाँदेखि त्यो वाले सेपको बनाइसकेको छु, फेरि यहाँ डल्लोवाले बनाउनु थाल्यो है।
त पाउँथेन।
हेर्दा हेर्दै हाम्रो दुई सेट पनि बनिसक्यो। अन्त ठिक्कै पानी पनि उम्लेछ है दुई सेट बनाउँदाखेरि त। त्यहाँदेखि गएर मैले फेरि हालिदिएँ है। अन्त यसलाई चाहिँ पाक्नुको लागि फेरि छोपेर राखिदिएँ। अन्त फेरि यो चाहिँ हाम्रो लास्टको सेट हो है। यो चाहिँ सबै राउन्डमा मात्रै, राउन्ड सेपमा मात्रै बनाएको छ है। यो चाहिँ राउन्ड सेपमा बनाएर यो पनि मैले गएर हालिदिएँ है पाक्नुको लागि। त्यसलाई चाहिँ ज्यादा लाग्दैन है, 15-20 मिनटै। त्यहाँदेखिको चाहिँ पाकिहाल्छ। अब हेर्दै हेर्दै पाकि पनि सक्यो। म भित्र गएर आउँदाखेरि चाहिँ अन्त यहाँनिर हेर्नुहोस् होला है, मजाले फुलेको थियो, स्पन्जी भएको थियो, नरम दामी भएको थियो। अन्त यो यसको साथमा खानुको लागि चाहिँ हामीले चाहिँ के परे छोला बनाउनु भएको थियो है। हेर्नु न कस्तो ठुल्ठुलो भएको छ हौ। यहाँ चाहिँ छोला बनिएको छ।
यो चाहिँ हो हाम्रो भुकुनीको सब्जी।
यो चाहिँ पाकेर फेरि हटकेसमा हालेर चाहिँ भित्र लगेँ है। हामी चाहिँ भित्रै बसेर खान आँटेको थियौँ। अनि यहाँनिर चाहिँ दिदीको भेनाको अन्त चाहिँ मेरो हो है यो चाहिँ। अन्तखेरि यहाँनिर हेर्नुहोस् ल कस्तो मजाको भएको छ, स्पन्जी दामी भएको छ, नरम सफ्ट भएको थियो है। अन्त यहाँनिर हेर्दै हेर्दै भइसक्यो है। अब चाहिँ हामी खाएको है। यो चाहिँ मेरो फर्स्ट बाइट है, एकदमै यम्मी भएको थियो। मलाई चाहिँ पुरा टी मोमो मनपर्छ है। हेर्नु अहिले चाहिँ म खाँदै चाहिँ मैले थुप्रो पनि खाएँ। हुन्छ, आजको लागि यति नै। Thanks for watching, bye bye, tata.